Yo, what up everyone? I hope सबैजना सन्चै नै हुनुहुन्छ होला, होइन? फेरि पनि तपाईँहरूको सामु एउटा सानोतिनो मुकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु, होइन? सायद योभन्दा अगाडि नै तपाईँहरूले देख्नुभयो होला, होइन, ढेँडो मुकबाङ भिडियो गरेको चाहिँ मामा र फुपूसँग चाहिँ। आज चाहिँ हामी चाहिँ होल फ्यामिली छ, होइन? सो अगाडि देख्नुभयो होला के कस्तो भइरहेछ भनेर, होइन, के खानेकुराहरू भएर भनेर। ल, फेरि पनि तपाईँहरू सबैलाई म भिडियोमा स्वागत गर्न चाहन्छु है त। ल, केके फ्यामिलीमा। अनि सो रिगार्डिङ this केके फ्यामिली है, पहिले चाहिँ अर्को थियो, अहिले चाहिँ यो केके फ्यामिली चाहिँ प्रायः कतिपयलाई थाहा छैन होला खास केके को मिनिङ चाहिँ। सो मिनिङको अब यसको मिनिङ चाहिँ के हो भनेर चाहिँ अब बेबीजीले चाहिँ तपाईँहरूले चाहिँ भनिदिन्छ है त। ल ल, भनिदिनु नि त।
मिनिङ चाहिँ के किरण, अन्जु एन्ड किन। किन चाहिँ हाम्रो बेबीको नाम हो। आज चाहिँ अफिसियल्ली अनाउन्समेन्ट भयो। सो मेरो ठाकुको र मेरो नाम प्लस ठाकुको केआई अनि मेरो चाहिँ एएन मिक्स गरेर चाहिँ किन राखेको हो। केआइएन। यसको के भन्छ, यसको मिनिङ चाहिँ किङ अर अनि ग्रेस अफ गड। एकदम राम्रो, मिनिङ पनि राम्रो, हाम्रो मिक्स नाम त्यो पनि राम्रो भएर चाहिँ हामीले बेबीको नाम त्यो राखेको हो। ल, सो ड्याडीहरूलाई फेरि पनि, ड्याडी मम्मीलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
तपाईँहरूको जापानको बसाइ कस्तो रह्यो?
Thank you.
जापानमा आएको पनि हामी लगभग 3 वर्ष 3 महिनाको भिजा थियो। लगभग अब 3 दिन मात्रै जति बाँकी छ। अब सकिन सकिन पनि लाग्यो। र मेरो छोरी र ज्वाइँले आज सबै राम्रोसँग राख्नुभयो, एकदम रमाइलो लाग्यो। बेला बेलामा यस्तै भेराइटी खानाहरू पनि दिनु भइरहेछ। के गर्नु, जानु मन त लागेको छैन, तैपनि अब जानु त परिहाल्यो। अब भिजा थपे त पाउँथ्यो, तैपनि अब आफ्नो घरको प्रब्लमहरू पनि सोच्नै पर्यो। त्यस कारणले गर्दा हामी अब लगभग 3 महिनाको भिजा सकेर नै फर्किने विचारमा छौँ। र आज चाहिँ हामी खानपिनको लागि अब रेडी हुँदैछौँ।
सो अब ढिलो नगरिकन खाम ल।
Let's begin the mukbang video है त। ल ल गाइस, ल, यो ट्याक्क तानिदिनु, पट्ट आउँछ।
गर्नु बेबी, ल।
ल,
ड्याडी, पट्ट त फेरि उ त्यहाँ आउला नि, हातले दबाइहाल्नु नि ड्याडी, फेरि कुचिटिन्छ। कुचिटिन्छ।
अब यस्तो गरेर पिस्स खालो क्या अब।
त्यस्तो पो रहेछ है।
ल है त गाइस, हाम्रो साम्पेङ चाहिँ फोडिसक्यो।
यो त बिर्को पो, यस्तो पो हुँदो रहेछ बिर्को।
ल ड्याडी, मम्मी र तपाईँ हाल्नु, धेरै चाहिँ यो नखानु।
चुप्पो चुप्पो।
अलिक गुलियो हुन्छ क्या। ड्याडीलाई एउटा हालिदिन्छु
र त्यो त्यही त्यही मलाई भयो, यति भयो।
पहिले त्यो खाँदै गरौँ न त त्यहाँ। ल, त्यो राम्रो हामी चेयर्स गर्छौँ होइन गाइज।
उता ल्याउनु त।
सायद गाइज है, अब यो भिडियो ठ्याक्कै युट्युबमा आउने बेलासम्म चाहिँ मामा र फुपू चाहिँ अलरेडी नेपाल गइसक्नु हुन्छ होइन?
यो भिडियो यो अन्तिम हो है?
हो।
है, होइन?
हो, त्यहाँपछि चाहिँ कुनै दिन अब नेपालमा गएको फेरि फेरि पनि अर्को भिडियो लिएर आउँछु।
त्यहाँ
चेयर्स।
ल, लिउँ है।
ल, हुन्छ मामा फुपू।
छोरी लिउँ है।
ल, हुन्छ।
ल, ल।
सैलिङ हान।
कोही भए पाराङ्गा न।
ल, खानु।
जाँड, जाँड, जाँड जस्तो हो।
भाते जाँड जस्तो भयो है। खै त गाइस, खाएँ त ल।
बुढी लागेको छ। कहाँ हाल्नु तपाईँलाई?
हुन्छ, यहाँ हाल्नु न। भाते भातको।
कस्तो भएछ रोटी दाजु?
ठिक छ नानी।
सेलरोटी कति बजे दाइ, कति खानु मन लागिरहेको होला सेलरोटी भनेपछि त।
बाबु चाहिँ क्या हो?
बिउजे क्या सङ्केत गरे बाबुले।
अब गर न, अब गर न मामु, मलाई कस्तो लाग्यो यताउता।
कस्तो ड्याडी आज खाना?
खाना एकदम ठिक छ होइन।
मम्मीलाई?
एकदम मिठो छ।
कस्तो लाग्यो मम्मीलाई चिकन? चिकन कस्तो लाग्यो?
मिठो छ।
मम्मीलाई पनि मिठो दियो क्या हो। यो बेग्लै छ, यो त सेकुवा जस्तो रहेछ नि।
जापानको सेकुवा।
अस्ति त मैले योमा त्यो मोमो टाइपको त्यो नि के बनाएको थियो क्या?
के रहेछ र?
त्यो तिनीहरूले बेलामा के के बनाउँछ नि, अनि फ्रीमा दिन्छ एउटा चाख्नको लागि।
खायो तपाईँले होइन?
त्यो मोमो खाले के गर्दै बोलाइराखेको थियो क्या, उहाँले आफूले दिएको थियो।
यो चाहिँ कस्तो लाग्यो दाजु?
छ्याङको जस्तो।
जाँड जस्तो।
मिठो लाग्यो त मम्मी?
मिठो लाग्यो। यो खासको त हामी खाने ठाउँ अरे।
त्यो भुटुवा त अलिकति फ्रेस जस्तो त न नि। है हो? त्यो भुटुवा कि त्यो नेपालको जस्तो त्यो ताजा ताजा जस्तो त नहुने है, के के हो? अनि त्यो फ्रिजमा राखेको जस्तो भएर कि।
फ्रिजमा पुरा आइस भएर बसेको, त्यो अहिले त अब तुरुन्तै काटेर जस्तो चाहिँ हुँदो रहेछ। हुँदैन।
भुटन फ्रेस नखाएको कति भयो, कति भयो।
है?
पहिला त अझ टेस्ट त खुन रगत हाल्यो, आज त प्रायः गरी रगत हालेर खानु छोड्यो।
रगत है, रगत मिठो हुन्छ त।
रगत।
बेसी मिठो हुन्छ। यो धेरै खानुहुन्न, यति यति खानुपर्छ क्या रक्सीमा। कलेजोहरू, आन्द्रा भुँडाहरू मिसाएर पकाएको कस्तो मिठो हुन्छ नि रक्सीमा।
पाउन नि गाह्रो छ होला, पाउनु घरमा काटेर पाउनु मात्र होला है। अचार कस्तो लाग्यो? अचार आलु हालेर होइन, मिठो लाग्यो।
ठिक छ।
मिठो छ।
मम्मी के दिउँ?
आमाले हार्दिङ गर्नुहुन्छ कि बाबु, यही थप्नुहुन्छ?
हार्दिङ गर्नुहुन्छ होला।
हो।
के के ड्याडी? हार्दिङ गर्ने कि यही खान्छ?
अलिअलि हड्डी गर्नुपर्छ क्या हो।
त्यो गर्दा म चाहिँ बिहान आउँछ।
छैन, अलिकति।
मकैमा।
एक ग्लास छ, ग्लासमा ल्याइदिनु।
पा।
मलाई पुग्छ, यसमा त खाने।
ए, तपाईँ यो बुढो छ, धेरै खान्छ।
ए।
होइन।
हो, त्यही हो।
फेरि बुढा।
हुन्छ, मलाई थोरै त ठिकै भएछ है गोडा।
म भुटान।
मलाई यहाँ।
खै खानु थपेर।
त्यसै पनि हुँदैन।
पानी पानी।
म खासै खान मन लाग्दैन। खासै खान मन।
माछा है, माछा त मलाई एकदम खानु मन आउँछ।
ठाकुरले दिन्छ।
कोठे गनाउनु पर्छ हो तपाईँले बनाउने बेलामा त 2-3 दिनसम्म गनाइरहन्छ।
माछा।
मैले चाहिँ भाषण दिन्छ। भाउजू हो क्या।
बिचरा धेरै अहिलेसम्म सुत्यो।
म अलिकति चाख्छु म त।
खाइदियो सबै।
भुटो नि होला नि।
हेत्तेरी। अरू के? माछा पुग्यो मम्मी?
अँ, पुग्यो।
खासै खानु मन यो प्लेट खायो भयो। मिठो होइन, मिठो लाग्दैन भने मलाई नेपालको मात्रै मिठो लाग्छ।
उनीहरू अस्ति एकचोटिको त्यसै टेस्ट थियो चपाएर अनि।
धेरै पो भयो क्या।
है। दादा, अलमोस्ट भ्याउन लागिसक्यो।
मिठो
खानु कस्तो खाइरहेको छ तपाईँहरूलाई?
मिल्छ।
आफ्नो के भन्छ अरे त्यसलाई नेपालीमा के भन्छ, प्रतिक्रिया अरे?
प्रतिक्रिया।
प्रतिक्रिया दिनु होला।
इङ्ग्लिसमा के भन्छ?
कमेन्ट डाउन बिलो होइन?
प्रतिक्रिया, प्रतिक्रिया।
कमेन्ट डाउन बिलो त्यही अब।
मलाई सबैभन्दा बोडी मिठो लाग्छ, बोडी।
हो, मामा सबभन्दा मिठो के लाग्यो मामा, भन्नु त ल यति मध्ये।
मलाई त सबै थोक मिठो छ। बोडी एकदम ठिक भएछ।
हो र हो।
मिठो। त्यो सलाद ल्याउँदा नानी।
सलाद।
सबै मेरो भयो। के अरे?
खाएको?
अँ, हजुर। यो भयो।
हजुर।
ल ल ल, यो भयो। नौला खाना है, कहिले कहिले यसरी पनि खानुपर्छ। जहिले नि भातै भात के खाने है? जहिले नि यस्तै, कहिले कसो यसो खाने, कहिले ढेँडो खाने, कहिले भात खाने।
बाबु पनि उठ्यो, बाबु पनि बोलाएर आएछ, आऊ आऊ भनेर। तपाईँहरूले सुन्नुभयो भएन, हामीले सुन्नु सक्यो।
बिचरा।
त्यही गाइज, अब खाँदैछौँ होइन, अब खाइ अब खाँदैछौँ, अब यता गर्दैछौँ।
बाबुले।
बिस्तारो बाबु पनि आउँछ भिडियोतिर।
बोला बाबुले।
बोलाइसक्यो। त्यही हो गाइज अब।
कुरा बुझिसकेको।
के भोलि घुम्न जाने भनेको छ कि?
घुम्न जाने।
थाहा पनि बिदा।
भोलि बिदा छ। भोलि चाहिँ हामी तोबा भन्ने ठाउँतिर जाने अब।
के भन्ने ठाउँ?
तोबा के?
ए, तोबा।
भोलि चाहिँ यो एक्वेरियमहरू हुन्छ नि, माछाको ठुल्ठुलो माछाहरू।
हजुर, हजुर।
त्यो अनि त्यो माछाहरू त्यो नाचेको त्यहाँनिर हेर्न जाने कि।
ए, हुन्छ।
भोलि हामी कति बिहानै जाने होइन? बिहानै हामी कति 6 बजीतिर बिहान उठेर कति घन्टा, 1.5 घन्टाको यात्रा होइन?
ट्रेनमा?
ट्रेनमा।
ट्रेनमा 1.5 घन्टा भनेपछि त टाढै रहेछ कल्पना सिटीमा त।
तपाईँलाई के मिठो लाग्यो सबैभन्दा?
मलाई त सबभन्दा मिठो सबै सबै मिठो लाग्यो, तर बोडी र माछा सेलरोटी त अफकोर्स नम्बर वानमा छ त्यो त होइन।
तपाईँले सोध्दैन सेलरोटी कसले बनाएको भनेर त।
तिमी त बनाएको त्यो फुल बनाएको।
फुपूले त पुरानो तरिकाले बनाउँथ्यो, यहाँ अलिक भएन। फुपूले हालेर अलिक च्याप्टै हुन्छ नानीले अब ठाउँ अनुसार।
रोटी त त्यो यस्तो त्यो बिरुवा नभएकोले यस्तो गरेको मिठो हुँदो रहेछ क्या, राम्रो हुँदो रहेछ। हामी हातले पोलेको त अलिक राम्रोसँग हुँदैन।
च्याउटो भएको।
त्यसले त एकै दरी आउँछ नि त, त्यही भएर राम्रो हुनु भएको। हातले गरेको कोही ठुलो जान्छ, कोही सानो जान्छ।
आलुको मिठो नि भयो।
मेसिन पनि बनेको नि।
पुरै घिउमा।
मेसिन हो?
त्यो मेसिन पनि आयो नि त नानी आजभोलि त, यसरी नौसी गरिदियो भने है मजाले आउँछ यसरी, अनि त्यो यसरी छोडिदियो भने बन्द भइहाल्छ।
बाबा।
अब
ल गाइस है, अब बाबुले निकाल्नु भयो, बाबुले पनि कलिङ हान्यो। अब तपाईँहरूलाई
नै उसले इसारा गर्यो, अब त अलिक यो त लाग्यो उसले।
अब हामी चाहिँ खाने गर्छौँ होइन। तपाईँहरूलाई अब भिडियो पनि राम्रै लाग्यो होला होइन, यस्तो यस्तो सपोर्ट गर्दै जानु होइन।
बाबा।
ल।
पखा।
करायो।
थाहा भएन।
बोलायो। यस्तो छेउमा मान्छे छ छैन होइन।
त्यसरी थाहा हुन्छ।
चारो बुझ्छ र एकछिन आनन्दले आँखा ठुलोले हेरेर त्यो चारो बुझ्छ, कोही त्यहाँ नजिकमा छैन भन्यो भने ऊ बल्ल कराउनु लाग्छ, नत्र हामी नजिक छ भने खाँदा पनि ऊ रुँदैन।
ल आयो।
सुतेर।
आयो। आऊ।
मिलाएछ घुम्जेर।
आयो आयो।
मेरो नाति बाबु उठेर आयो उठेर।
बाहिर छोरो पनि उठ्यो, खान्छ, आऊ आऊ भन्छ आजकल त। त्यही अब बिस्तारै खाँदैछौँ अब। ल है त, अब गाइज, अब तपाईँहरूलाई सबैलाई अब भिडियो चाहिँ राम्रै लाग्यो होला। अब फेरि फेरि पनि अब कतै भिडियोतिर गछ भने कतै भएर पनि यो पछिको भिडियो चाहिँ अब उता माछा एक्वेरियमतिरको भिडियो आउँछ मामाकोसँग चाहिँ। अहिलेको लागि चाहिँ तपाईँहरूसँग चाहिँ बिदा माग्छु है त। ल, स्टे सेफ, स्टे हेल्दी होइन मामा। ल मामाको के भन्नुहुन्छ भिडियोतिर भन्नु त ल।
के भन्ने हो?
ल।
खासै के भन्नु छ र, रमाइलो लाग्यो, रमाइलो भइरहेको, मजाले खाइयो। अब त के नै छ र भन्नु केही छैन।
छोरी ज्वाइँसँग बसेर खानु पाइयो। अब नेपाल जाँदैछ छोरी ज्वाइँलाई छोडेर, त्यही नराम्रो लागिरह्यो मलाई।
हो तर हो, तर बसाइ बसेको हो, लास्टमा जाने बेलामा चाहिँ अलिकति हुन्छ नि त है।
नराम्रो लागिरह। आउँदैन, तर आजसम्म चाहिँ अन्तिम भिडियो चाहिँ आजसम्म भिडियो गरे।
होइन। आजसम्मको त अब अर्को चाहिँ लास्ट भनेको तोबामा हुन्छ हाम्रो चाहिँ, अन्तिम भिडियो चाहिँ त्यहाँ हुन्छ। खाएको भिडियो चाहिँ अन्तिम हुन्छ। अब ल त्यही गाइस, ल अब राम्रोसँग बस्नु, फेरि अब तोबातिरको भिडियोमा भेटौँ है त। ल एक्वेरियमको ल।
राम्रो नराम्रो, नराम्रो भए राम्रो मानेर हेरिदिनु।
हेर्दैन।
कमेन्ट गर्नु।
अनि नराम्रो भएको ठाउँमा गल्तीमा माफ दिनुहोस्।
सल्लाह सुझाव
सल्लाह सुझाव दिनुहोस्।
अब हाम्रो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ।
ल।
होइन?
ल, बाई बाई त, ल बाई बाई गरिदिनु मामा, ल।
बाई।
ल।